जनतालाई जे जस्तो रूपमा सुविधा दिन सक्छ त्यो हामी दिउँ भनेर हामीले 3 महिना लाग्ने प्रोजेक्ट हो यो। खासमा भन्यो भने हामीले के गर्यौँ त, जनताबाट डेटा लिन्छौँ, पछाडिको काम जुन एडमिनको काम हुन्छ त्यसलाई भेरिफिकेसनको काम हुन्छ त्यो पछि हामी गर्दै गरौँला भनेर इमिडिएटली जनतालाई चाहिँ सहजता लिएर आउनको लागि हामी लगभग 3 दिन 3 रातमा यो प्रणाली विकास गरेका हौँ। व्यक्तिको हिसाबले हेऱ्यो भने त फर्म भर्दा मात्रै 15 मिनट लाग्थ्यो र त्यसलाई हामीले 5 मिनटमा झार्यौँ। तर त्यो व्यक्ति अब जिल्ला निर्वाचन कार्यालयमा गएर लाइन लगाएर बायोमेट्रिक दिएर आउँदा सायद उनीहरूलाई अब 2-3 घन्टा त लाग्थ्यो होला। त्यो समय त पुरै बचतै भएको छ। र यो त हामी राति 12 बजे पनि गर्न सक्छौँ, तर बायोमेट्रिक पहिलाको त हाम्रो कार्यालय 8 बजेदेखि 6 बजे खुल्ला थियो भने पछि 7 देखि 7 गरियो, त्यो अफिस आवरमै जानुपर्ने बाध्यता थियो भने अहिले हामी राति 12 बजे अथवा भनौँ न आफूलाई फुर्सद भएको ठाउँमा 5 मिनट फुर्सद निकाल्नु भएर आफ्नो घरमा चाहिँ इन्टरनेट सर्भिस छ भने गर्न सक्नुहुन्छ भनेपछि धेरै नै बचत भएको छ। 48 आवर्स जस्तो 2 दिन जस्तोमा चाहिँ यो सिस्टम एकदमै स्टेबल भएको छ। हामीले यसमा भएका धेरै इस्युजहरू हामीले हल गरिसकेका छौँ। अझै पनि केही बाँकी होलान्, तर सिस्टमले चाहिँ समग्र रूपमा पहिलाभन्दा धेरै सहजता लिएर आएको छ। हामीले कसरी काम गऱ्यौँ भन्दाखेरि हामीले एनआइडी डिपार्टमेन्ट, हाम्रो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग र निर्वाचन आयोग बिचमा एउटा समन्वय भयो। त्यसपछि हामीले एउटा पोर्टल बनाउने कुरा गऱ्यौँ। त्यसपछि पोर्टल बनाउनलाई के कसो गर्न सकिन्छ भनेर हामीले फ्लोचार्ट बनायौँ। त्यसपछि हामीले पोर्टल करिब 3 दिन र 3 रातमा हामीले त्यो निर्माण गऱ्यौँ र हाल त्यो अहिले सञ्चालनमा छ। applyvr.election.gov.np भन्नेमा जान्छौँ, यस्तो आउँछ। यो सिस्टममा नयाँ दर्ता भन्नेमा क्लिक गर्छौँ। त्यो क्लिक गरिसकेपछि हामीसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। यो सुरुमा हामी यहाँ के गर्छौँ भने हामीसँग यहाँ दुईटा देख्न सक्छौँ। यता लेफ्ट साइडतिर चाहिँ जो जोसँग राष्ट्रिय परिचय पत्र छ उहाँहरूले यो लेफ्ट साइडको पोर्टलमा जानुहुन्छ, जोसँग राष्ट्रिय परिचय पत्र छैन उहाँहरू त्यो राइट साइडको पोर्टलमा गएर यहाँ आफ्नो मोबाइल नम्बर हालेर पुरानो सिस्टमबाट दर्ता गर्न सक्नुहुन्छ। मेरो नाम योगेश अर्याल हो। म हाल निर्वाचन आयोगको IT शाखा प्रमुखको रूपमा कार्यरत छु। पहिलाको हाम्रो प्रि इनरोलमेन्ट सिस्टमबाट डेटा रिसिभ गर्नलाई करिब 15 मिनट जति लाग्थ्यो, किनभने त्यसमा हामीले आफैले टाइप गरेर नामहरू राख्नुपर्ने हुन्थ्यो, जसले गर्दा त्यसमा हामीलाई लगभग 15 मिनट जति लाग्थ्यो भने अहिले जुन नयाँ सिस्टम हामीले नयाँ प्रणाली हामीले विकास गऱ्यौँ, राष्ट्रिय परिचय पत्रलाई इन्टिग्रेट गऱ्यौँ, एकीकरण गऱ्यौँ, त्यो गरिसकेपछि व्यक्तिले आफ्नो एनआइडी नम्बर, जन्म मिति र उसको पहिलो नाम राखिसकेपछि एनआइडीमा तपाईहरूले जे जे विवरण भर्नुभएको छ त्यो विवरणहरू स्वत यो सिस्टममा आफै आउँछ र केही विवरणहरू जस्तै मातृभाषा हुनसक्छ अनि त्यसपछि साक्षरताको डेटाहरू हुनसक्छ, त्यो डेटाहरू पनि हाम्रो ड्रप डाउनमा रहेको छ र मोबाइल नम्बर वा इमेल मात्र नागरिकले टाइप गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि पहिलाभन्दा धेरै नै सहज भएको छ, टाइप गरिरहनु नपर्ने सहजता लिएर आएका छौँ, जसको कारणले गर्दा एकदमै इफिसियन्ट व्यक्तिलाई त यो 2 मिनट जति लाग्छ भने हामीले चाहिँ नि सबै मान्छेलाई हेर्नु पर्यो। त्यही भएर नर्मल्ली 5 मिनटभित्रमा यो अहिलेको प्रणालीबाट मतदाता नामावलीमा नाम सङ्कलन गरिसक्ने व्यवस्था गरेका छौँ। र एनआइडी नम्बर भएकोहरूले चाहिँ यो लेफ्ट साइडको पोर्टलबाट गर्न सक्नुहुन्छ। एनआइडी नम्बर त छ तर मलाई एनआइडी नम्बर थाहा छैन भन्ने लाग्यो भने हामी यहाँ तल एउटा लिङ्क राखिदिएका छौँ, राष्ट्रिय परिचय पत्र सम्बन्धी विवरण हेर्नको लागि यहाँ क्लिक गर्नुहोस्। यो क्लिक गर्नुभयो भने तपाईँहरूलाई मेरो एनआइडी नम्बर के छ भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ। त्यसमा तपाईँको नागरिकताको नम्बर, तपाईँको नाम, जन्ममिति र नागरिकताको जारी मिति चारवटा भयो भने यो क्लिक गरिसकेपछि त्यसबाट हामीले एनआइएन नम्बर पाउन सक्छौँ। त्यो पाइसकेपछि अब हामी यहाँ एनआइएन नम्बर इनपुट गर्छौँ। मैले उदाहरणको लागि आफ्नै राख्दैछु। यसरी नाम राखिसकेपछि यो एउटा हामी भर्छौँ अनि एनआइडीबाट प्रमाणीकरण गर्नुहोस् भनिसकेपछि यो एनआइडीलाई उसले रिक्वेस्ट पठाउँछ, यो प्रमाणीकरण छ कि छैन भन्दै। यो चाहिँ एनआइडीको सर्भरले गर्ने काम हो। यो हामीले असोजको 9 गतेदेखिबाट अनलाइन प्रणालीमा गयौँ र असोज 10 गतेदेखिबाट हामीले बायोमेट्रिक सहितको डेटा जिल्ला निर्वाचन कार्यालयबाट लिन थाल्यौँ। त्यहाँबाट हिजोसम्मको डेटा, हिजो बेलुकासम्मको हेर्ने हो भने लगभग 2,85,000वटा मतदाता नामावली सङ्कलन भएको छ हाम्रो पुरानो प्रणालीबाट। भने एनआइडी हामी बिहिबार दिउँसोबाट लाइभमा गयौँ। एनआइडीबाट चाहिँ हालसम्म लगभग 2 लाख मतदाता नामावली चाहिँ सङ्कलन भइसकेको छ। हामीले प्रयास नगरेका होइनौँ। हामीले करिब एक वर्ष जस्तो अगाडि एनआइडीसँग एउटा वर्कसप पनि राखेका थियौँ यो कार्यक्रम गर्ने भनेर। तर त्यतिखेर हामी कस्तो थियो भने हामी 84को निर्वाचनको तयारीमा थियौँ अनि हाम्रो यहाँ एउटा सिस्टम अलिकति पुरानो सिस्टम छ, त्यो पुरानो सिस्टमलाई अपडेट पनि गरौँला अनि सँगसँगै एनआइडीबाट इन्टिग्रेट गर्ने प्रक्रिया पनि प्यारलली लिएर जाउँला भनेर हामीले यताकोलाई बढी फोकस गऱ्यौँ। किनभने उता हाम्रो दैनिक 100-200 भन्दा डेटा बढी आउँथेन, मतदाता सङ्कलन 200-200 मात्र हुन्थ्यो। त्यो भएपछि त्यसलाई हामीले त्यस्तो धेरै महत्त्व नदिएर हामीले यता भएको हाम्रो प्रणालीलाई परिवर्तन गर्न पायो भने त्यो गर्न सहज हुन्छ भन्ने तरिकाले हामी त्यता बढी फोकस भयौँ। यसरी डेटा सबै आउँछ, जस्तै लुम्बिनी प्रदेश पाल्पा भनेर सबै आयो। त्यसपछि मैले यहाँ गएर खालि मेरो आफ्नो चाहिँ कुन चाहिँ हो त मतदान स्थल भनेर मैले छनौट गर्छु। अहिले जस्तै मैले मानौँ यो एउटा ऱ्यान्डमली यो छनौट गरेँ, यसरी म अर्को भनेर जान्छु, सबै आफै विवरण भरिन्छ, मैले केही गर्नु पर्दैन। मेरो नम्बर, मोबाइल नम्बर मैले अहिले ऱ्यान्डम मोबाइल नम्बर हालिदिन्छु है, तपाईँहरूले चाहिँ आफ्नो नम्बर राख्नु होला। यसरी गरिसकेपछि यहाँनिर केही विवरणहरू भर्नुपर्ने हुन्छ, जस्तै यहाँ कुन जिल्ला भनेर मैले एकदमै ऱ्यान्डमली एउटा गुल्मी भनेर लेखिदिएँ यत्तिकै है, तपाईँहरूले आफ्नो जे हो त्यही लेख्नु होला। यसमा हामीले टाइप गर्नुपर्ने केही पनि बनाएको छैनौँ, त्यो भएपछि मान्छेलाई प्रत्येक नागरिकहरूलाई सहज हुनेछ। त्यो गरिसकेपछि यहाँ स्थायी ठेगाना आउँछ। अब स्थायी ठेगाना जस्तै तपाईँको मतदान स्थल मिल्छ भने यो क्लिक गरिदिनु होला, त्यसपछि अरू केही गर्नै पर्दैन। यदि छैन भने यहाँ गएर मैले अब मानौँ मेरो काठमाडौँमा छ भन्ने अहिले अनुमान गरेँ, काठमाडौँ छ भने मैले यसरी काठमाडौँ भनेर राख्छु। अब मैले एकदम ऱ्यान्डम राखिरहेको छु है यो मतदान गर्ने अहिले मेरो थायी बसोबास भएको, स्थायी बसोबास भएको ठेगाना यो राखिसकेपछि यहाँ चाहिँ अब नयाँ मतदान स्थल आउँछ।
मतदान गर्न पाउने ठेगाना चाहिँ त्यही हो।
यो मैले एकदमै ऱ्यान्डम राखेँ, त्यो राखिसकेपछि तलको यो ब्लक खुल्छ है। यो ब्लक खुलिसकेपछि अब यहाँ तपाईँले के राख्नुपर्छ, बसाइसराई गरेर आएको हो भने बसाइसराई कागज, यदि बिहे दर्ता हो भने बिहे दर्ता कागज यहाँ राख्नुपर्ने हुन्छ। यो यहाँ राखिदिनु होला। यो राखिसकेपछि यहाँनिर अब एउटा डकुमेन्ट राख्नुपर्ने हुन्छ। स्थायी ठेगाना भनेपछि त्यो अहिलेको ब्लक जुन थियो नि त्यो चाहिँ हट्छ, त्यो चाहिँ आउँदैन। त्यसपछि यसलाई अर्को गरिदिने। यसपछि यो अब अपाङ्ग हो कि होइन भने भए मात्र त्यो आउँछ, नत्र पनि आउँदैन।
ए, स्थायी ठेगाना परिवर्तन भए मात्रै त्यो अप्सन आउँछ। हो,
स्थायी ठेगाना परिवर्तन छैन भने त्यो आउँदैन। त्यसपछि अर्को गर्ने। त्यसपछि यहाँ अब सामान्य जस्तै अब मातृभाषा के होइन, समूह वर्ग के, यो यसरी राखेर साक्षरता, यो सबै हामीले क्लिक गर्ने मात्र बनाएका छौँ, टाइप केही पनि गर्नु पर्दैन। त्यसपछि शैक्षिक स्तर मैले एकदम ऱ्यान्डमली राखेँ अनि अर्को गरिसकेपछि यसरी आउँछ।
तपाईँको डिटेल आयो।
यो आइसक्यो। यो आइसक्यो। अब मैले यहाँ क्लिक गरेँ भने यो दर्ता हुन्छ। यो दर्ता गर्नुहोस्, यहाँ क्लिक गरे पनि हुन्छ अथवा यहाँ क्लिक गरे पनि हुन्छ।
त्यो त आएको थिएन।
दर्ता गर्नुहोस् भनेपछि एउटा म्यासेज आउँछ, त्यसमा यस क्लिक गर्नुभयो भने तपाईँको पिडिएफ एउटा जेनेरेट हुन्छ, त्यसलाई प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। निर्वाचन आयोगले जुन मतदाता नामावली सङ्कलनको कार्य गरिरहेको छ त्यसको लागि पहिले एउटा प्रि इनरोलमेन्ट प्रणालीबाट फारम भर्ने र प्रदेश या जिल्ला निर्वाचन कार्यालयहरूमा गएर बायोमेट्रिक सहितको डेटा दिइसकेपछि मतदाता नामावलीमा नाम दर्ता हुने प्रक्रिया थियो। त्यसमा हामीले थप एउटा नयाँ सिस्टम विकास गरी एनआइडी प्राप्त व्यक्तिहरूले, एनआइडी प्राप्त प्रत्येक नेपालीहरूले हाम्रो सिस्टममा डाइरेक्ट बायोमेट्रिक डेटा नदिइकन मतदाता नामावली सङ्कलन गर्ने प्रणाली विकास गरेका छौँ। यसको लागि अब बायोमेट्रिक डेटा एनआइडीमा दिइसक्नु भएको छ, त्यो डेटालाई हामी डाइरेक्टली हाम्रो सिस्टममा लिएर आउनेछौँ, जसको कारणले गर्दाखेरि जनताहरूलाई जिल्ला निर्वाचन कार्यालयमा गएर लाइन लगाई बायोमेट्रिक दिनुबाट हामीले दिन नपर्ने बनाएका छौँ, जसले उहाँहरूलाई एकदमै सुविधा सहज भएको छ। यो सुरुवाती चरणमा छ, यो एकदमै म्याच्योर्ड सिस्टम नभएको कारणले गर्दाखेरि पहिलो 1-2 दिन जति हामीलाई धेरै नै समस्याहरू पनि भए र जनताहरूबाट पनि झन् यो एनआइडी सिस्टममा डेटा आउन सकेन भन्ने जस्तो खालको क्वेसन्सहरू पनि भयो। र हाल अहिले त्यो हामीले चाहिँ के गरेका छौँ भने एप्रुभल भन्दा पनि एउटा सुरुमा हामीले डेटा लिन्छौँ, त्यसलाई हामीले जिल्ला निर्वाचन कार्यालयबाट एप्रुभ गराएर पछि एसएमएसको माध्यमबाट या इमेलको माध्यमबाट तपाईँहरूको मतदाता नामावली यति हो भन्ने जानकारी चाहिँ हामी पछि गराउने गरी हामीले विकास गरेका छौँ। हाम्रो यहाँ नामावली सङ्कलन गरिसकेपछि एक चरणको हामीले त्यसमा केही कामहरू गर्छौँ। त्यो गरिसकेपछि हामीले त्यो पब्लिकली नै एभाइलेबल गराउँछौँ र त्यसमा दाबी विरोध भन्ने कार्यक्रम राख्छौँ। त्यसमा तपाईँहरूको केही मिस्टेक भएको छ अथवा कसैले गलत डाटा राखिदिएको छ भन्ने तपाईँलाई शङ्का लाग्छ भने पनि तपाईँले दाबी विरोध गर्न सक्नुहुन्छ। त्यसको समय चाहिँ एकदमै छोटो राख्छौँ हामीले। र अहिले हाल यदि कसैले मानौँ एनआइडीबाट तपाईहरुले नाम दर्ता गरिसक्नु भएको छ, तर मानौँ तपाईहरुको मतदान केन्द्र चाहिँ एउटा हुनुपर्नेमा भनौँ न एनआइडीमा तपाईको नागरिकता अनुसार हुन्छ त्यो हो, तर तपाईको हाल बसोबास फरक ठाउँ हो र अहिले त्यसलाई परिवर्तन गर्ने तपाईले चाहनुहुन्छ भने अद्यावधिक भन्ने अहिले पनि हाम्रो खुल्ला छ। यो नाम दर्ता र अद्यावधिक हामी सँगसँगै लान्छौँ, त्यो बिचमा पनि गर्न सक्नुहुन्छ, नत्र पछि हामीले दाबी विरोध भनेर पनि खोल्छौँ, त्यसमा चाहिँ त्यो एकदम छोटो समयलाई हुन्छ, त्यतिखेर पनि केही त्यस्तो कुराहरू छ भने गुनासोहरू भए त्यो राख्न सक्नुहुन्छ। यो हाम्रो प्रणालीमा सुरुमा गइसकेपछि हामी त्यहाँ एनआइडी नम्बर, त्यसपछि जन्म मिति र हाम्रो नाम राख्छौँ, त्यसपछि त्यहाँ एउटा क्याप्चा हुन्छ एउटा सानो, त्यो राखिसकेपछि एनआइडीबाट तपाईँको नाम भेरिफाइड हुन्छ। त्यो भेरिफाइड भइसकेपछि हामी दोस्रो चरणमा जान्छौँ। दोस्रो चरणमा जाँदा एनआइडीमा जे जे विवरण हजुरहरूले भरिसक्नु भएको छ त्यो विवरण स्वतः हाम्रो सिस्टममा आफै आउँछ, त्यसलाई हामीले परिवर्तन गर्न मिल्दैन। त्यस पछाडि गएर त्यहाँ मतदान केन्द्र भन्ने एउटा ठाउँ हुन्छ, त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यो यदि तपाईँहरूले सोचे भन्दा फरक ठाउँ रहेछ भने तपाईँहरूको बसाइसराई भएको हुनसक्छ र एनआइडीमा अपडेट नभएको हुनसक्छ। हो, त्यो मतदान केन्द्र फरक भयो भने तपाईँले पछाडि गएर नयाँ मतदान केन्द्र छनौट गर्दाखेरि एनआइडी भन्दा पनि नयाँ भनेर क्लिक गर्नुभयो भने नयाँ विवरण आउँछ, नयाँ विवरण भर्ने, त्यो भरिसकेपछि त्यो अनुसारको तपाईँको बिहे दर्ता या बसाइसराई दर्ता राख्न सक्नुहुन्छ। त्यो राखिसकेपछि चाहिँ तपाईँहरूको अपडेटेड ठाउँमा मतदान स्थल छनौट गर्न पाउनुहुन्छ। सो समग्रमा भन्दाखेरि मतदान स्थल छनौट गर्दाखेरि एकदम ध्यान दिनुपर्ने हुन्छ र फोन नम्बर राख्दा या इमेल आइडी राख्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। अरू सम्पूर्ण विवरणहरू एनआइडीबाट स्वतः आउने भएको कारणले गर्दाखेरि एनआइडीमा हाम्रो अपडेटेड डेटा छ। सो अरू कुरामा चाहिँ ध्यान दिइरहनु पर्दैन। मतदान केन्द्र गलत जस्तो लाग्यो भने तपाईँले खालि बिहे दर्ता र बसाइसराईको दर्ता चाहिँ हेर्नुपर्ने हुन्छ। एकदमै ह्युज नम्बर छ। यसमा एउटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ, त्यो के भन्दाखेरि एनआइडीबाट आएको डेटाहरू कुनै कुनै उता पनि भरेको र यता पनि भरेको हुनसक्छ। त्यो कारणले गर्दाखेरि रजिस्टर एप्रुभ डेटा चाहिँ उता 285 र यता 2 लाख हो, तर त्यसमा केही डेटाहरू डुप्लिकेट भएर हामीले प्युरिफाइड गर्नुपर्ने चाहिँ हुनसक्छ। तर यत्तिकै नम्बर हेर्दाखेरि पनि अब उता 2 महिना लगाएर 285 र यता 2 दिनमा 2 लाख भनेको धेरै नै फरक डेटा हो। अहिले आएर के भयो त भन्दाखेरि अब हामी मतदाता सङ्कलनमा गयौँ होइन, युवा पुस्ताले पनि अब एनआइडी लगभग धेरैसँग छ, एनआइडी किन नगर्ने त भन्ने आवाज पनि हाम्रो आयोगमा र एनआइडीमा पनि उठ्यो। त्यो उठिसकेपछि ल अहिले गर्न सकिन्छ, बरु फुल फ्लेजको प्रणाली अहिले विकास गर्न नसके पनि।
हस्, thank you so much.
Thank you so much.